खुवाउनु पर्ने भनेर बट्टामा विभूति लिएर आउनु। अनि त्यसपछि बुहारीले खाएर निन्द्रा
पछि विश्वास गर्नुभयो।
ए मम्मी मम्मी यस्तो गर्नु नगर्नु त गर्ने,
लाग्यो।
अँ।
ल बाबु एकै थोपा खाइदिनु, मम्मी यस्तो नगर्नु, जिद नगर्नु त, इसारा गर्थेँ बुहारीलाई, भातमा पानी दिन्छु त्यतिखेर तिरिक हालिदिन्छु है,
झुक्काएर खुवाउनु भयो।
झुक्क्याएर खुवाउँथेँ।
अँ।
छोरा आइरहेको छ, कस्तो दुःख गर्छ, दिनभरि खटेको खटे 10 बजे आउँछ, कति मेरो मन ऊ हुन्छ।
अँ।
अनि के अरे त्यस्तो गरेर अनि म एकदम एकै रातमा मलाई फरक भयो। सबैतिर फोन गरेँ, मान्छे जम्मा गरेँ अझै, अरे यहाँ यस्तो यस्तो बाबा फेरि भेट्नुहुन्न, यो बाबा हिँड्छ 5 दिनमा आउनु भनेर दिदीहरूलाई पनि मगाएँ।
उम्, उम्,
एउटा दिदी तीर्थ जानुभएको।
उम्,
अनि हुँदै हुँदै म कम हुँदै हुँदै गएर बाबासित बेला बेलामा सम्पर्क गर्थेँ क्या।
उम्,
अनि खोटाङबाट मगाएर राखेपछि हुँदै हुँदा छोरो मेरो त्यो दिन आयो सबेरे, बाबाकै शक्तिले होला नि, एकछिन 5 मिनट छुट्टी नहुने, त्यसलाई पनि कस्तो भनेर आयो।
उम्, ए। अँ, अँ, अँ,
मोटिभेसन गरेको छु छोरोलाई नि, बाबु तँ यस्तो नगर हेर, भगवान्को आस्था बाफ्रे बाप शक्ति छ, हेर बाबु अहिलेसम्म कति गुरु भेटेँ, कति गरेँ, कस्ता कस्ता गुरु भेटेँ, बाबा भेटेँ, तर यस्तो बाबा मैले भेटेको छुइनँ बाबु भनिकन उसलाई पनि अलिकति फेरि मैले आ गरेपछि नाइ भन्दैन।
उम्, उम्, उम्,
खोटाङबाट बाबाले फोन गर्छु, छोरोलाई सोध्छु, किन छोरो डाक्टर छ, छोरोलाई सोध्नुभयो, होइन बाबा छोरोलाई मैले सोधिसकेँ, छोरोले मैले आ गरेपछि उसले नाइ भन्दैन, जे मैले भन्छु त्यो ओके भन्छ मेरो छोरोले।
उम्, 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 उम्,
ए तब त हुन्छ भनेर नि बाबा आइसक्यो।
ए।
अनि 7 दिनको दिन अनि बाबालाई बिदा गरेँ।
अँ,
अनि अब यस्तो गरी यो त्यतिखेरै अनि यस्तो यस्तो साधना छ आउनु होला भनेर मेरो छोरो पनि आउनुवाला थियो।
उम्, ए।
चाइनाको टिकट गरिदियो होइन, टिकट भइगयो, अब यहाँबाट जान नभ्याउने।
अँ, उम्।
अनि अब अर्को
अनि अहिले कतिजना आउनुभयो तपाईँहरू? तपाईँकै सम्पर्कबाट आउनु भएको कतिजना हुनु?
हाम्रो मेरो डायरी हेर्नुपर्छ,
अँ। नै सङ्ख्या भन्नु न ठ्याक्कै, नाम चाहिएन।
सङ्ख्या 12 जना हामी प्लेनमा आयौँ।
अँ,
गाडीमा 18 जना थियौँ के अरे हामी 24 जना है,
18 जना 24 जना।
अँ,
24 जना गाडीमा आएको। गाडी
हो 24
ए।
रिजर्भ गरेर,
त्यति गर्नु न, मेरो डायरीमा जम्मै छ नु।
अँ,
गाडी रिजर्भ गरेर 24 जना, अनि प्लेनमा चाहिँ 12 जना आउनुभएको।
अँ। अनि उहाँहरू सबै पहिला त्यहाँ उहाँको उद्धार शिविरमा बस्नु भएको हो?
हो 5-6 दिन बस्यो,
ए, सबैलाई राम्रो भएको छ।
सबैलाई राम्रो, नराम्रो हुने चाहिँ कसैलाई ढिलो।
अनि तपाईँले लिएर आउनुभएको बिरामी त एकदमै हिँड्नै नसक्ने हुनुहुन्थ्यो अरे, तपाईँको को उहाँ?
मेरो दिदीको छोरा हो विनोद खरेल।
के नाम हो? अनि अहिले सुधार भएको छ?
सुधार त उहीँ पनि सुधार भएको विश्वासबाट अनि फेरि उहाँ नै चारै शिविरमा राख्यो उसलाई हामीले।
मदन बाबा उहाँ पुगेको बेला नै सुधार भएको थियो? अँ, अँ।
चार शिविर भयो हाम्रो त्यहाँ, चारै ठाउँमा राख्यौँ।
ए, मदन बाबाको चारवटै शिविरमा राख्नुभयो।
राख्यौँ।
अँ,
दुई चारवटामा राख्दाखेरि केही हुन्छ भने सल्लाह दिनुभयो उहाँले।
अँ,
उहाँले मेरो श्रीमानसित धेरै प्रेम मान्नुहुन्छ, मदन बाबासित राम्रै चिनाजानी छ।
अँ, ए।
पहिला इमाडोलमा आउनुभएको रहेछ उहाँ।
अँ,
इमाडोलमा आएपछि यहाँ यस्तो छ भन्ने हामीले अलिकति हाम्रो फेरि श्रीमान एकदम विश्वास मान्नुहुन्थेन यस्तो कुरामा।
अँ,
हामीहरूले भन्न लाग्यो भने पनि यहाँ अहिलेको युगमा तिमीहरू नचाहिँदो एउटा धुपको कुरा गर्ने, बाबाको कुरा गर्ने।
उम्।